चियापत्ती बगानमा चियाहरू टिप्दै चट्ट लगाएर यस्तै छ हजुर। हाम्रो बाबाले पनि टिप्दैछ चियापत्ती चट्ट लगाएर। चियापत्तीको मुनाहरू कस्तो छ, राम्रै जस्तो देखिरहेको छु मैले चाहिँ। चियापत्ती बगान।
भने यो टिकटकमा हेर्दा आफै आउँदैन। कति काट्थ्यो।
यो भनेको टिभीमा हालेपछि सबैले देख्छ नि त। त्यो चियापत्ती टिपिरहेको चट्ट लगाएर झापामा।
फिल्मै खोल्न आएको
फिल्म त होइन,
चिया फिल्म त चिया फिल्म
यो चाहिँ के भन्छ, चियापत्ती टिपेको ऊ हो तरिका नि। अब यसो देखोस् न अरू सबैलाई
सबैलाई थाहा छ चियापत्ती यसरी टिप्छ,
कसरी टिप्छ अनि
सबैलाई थाहा छ, थाहा छैन र?
देखेको छैन नि त कोही कोहीले विदेशतिर हुनेले, त्यो भएर।
विदेशमा दिक्क भएर बस्नुभएको छ भने आउनुहोस् यहाँनिर कति नेपालमै रोजगार अहिले मैले के भन्नु, भर्खर रोजगार सुरु भएको छ।
ल रोजगार सुरु भएको छ अरे ओ साथीहरू, ल हेर्नुहोस् है अब।
विदेशमा अरूको काम गरेर हैरान दिक्क हुनुभएको छ भने आउनुहोस्, गाउँमै रोजगार।
ल ठिक छ, ल रोजगार चाहिँ यहाँ छ है साथीभाइहरू, ल हेर्नुहोस् है अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
लाइफ
लाइभ होइन, अब भरे टिभीमा हाल्छु,
ल ल हाल्नु,
हाल्दा हुन्छ है।
हामी पनि पाइन्छ।
त्यही त नि, यहाँ ए यस्तो गजबले यहाँ देखिरहेको छ अनुहार है। लु भनौँ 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 ल, के के जति भन्ने भनौँ है सबै यहाँ। ल ठिक छ। चियापत्ती यसो भएर टिपिँदो रहेछ, काटिँदो रहेछ। यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ झापाको के ठाउँ अरे बहिनी यो? भद्रपुर, भद्रपुर 2, भद्रपुर 2।
भद्रपुर
अनि के ठाउँ अरे यो नाउँ?
झापा,
झापा,
झापाको
झापाको भद्रपुर नगरपालिका, गाउँ बिगाउँ हो। लो यो बिगाउँमा है गाँठे यो, ल बिगाउँमा।
नेपालको सबैभन्दा होचो ठाउँ कञ्चन पर्वतमा छ।
ल सुन्ने, यहाँ ठ्याक्कै सुन्ने। ल ठिक छ। धरो यहाँ
त्यो भएर धेरै गर्मी छ।
धेरै गर्मी छ। ल ठिक छ। यो जोख्दैछ चियापत्ती लगाएपछि चट्ट लगाएर ट्र्याक्टरमा हाल्दो रहेछ जोखेर। ए दह्रो पैसा कमाउँदो रहेछ गाठे। ल ठिक छ।
राजु।
यो ट्र्याक्टरमा लगेर जान्छ त्यसपछि।
जान्छ उता उयो अर्कोलाई पनि दिएर हामी रुम रुमको खेल्छ, हामी चाहिँ खेल्दा त्यो त्यस्तो उयो। अनि हामीले 5 रुपियाँ 10 रुपियाँ चाहिँ तिनीहरूबाट उयो लिन्छ क्या, 5 रुपियाँ योबाट योबाट उयो लियो भने त्यो चाहिँ खर्च। अनि बसेर चाहिँ खानु पऱ्यो नि त, खानु पऱ्यो, यो गर्नु पऱ्यो, यो चाहिँ लु तेरो पैसा यति थियो यसलाई भने त्यो दिएपछि खुसी पनि भयो। 40 रुपियाँ हारेको ठाउँमा त 35 रुपियाँ दिँदा त्यो पनि खुसी भयो, मेरो साउको साउ भन्छ नि त, उठ्यो मेरो साउको साउ भन्छ, त्यसलाई 5 रुपियाँ काट्यो, यसलाई 5 रुपियाँ काट्यो, अनि 5-10 रुपियाँ यस्तो उयो
भयो मेरो सँग उठो भन्नुभयो। मान्छे धन्धुकारी मात्र, मा धन्धुकारी मात्र छ त अनि।
यस्तो उयो। पहिला खेलौँ कि खेलौँ भने उनीहरू यो फेरि उनीहरू भन्छ खेल्नु आज खेल्नै पर्छ भन्छ, खेल्छ।
ऊ आफै लास्टमा हारिसकेपछि रुन थाल्ने,
जित्नु त जिन्दगीमा तिनीहरूले जित्दै जित्दैन। त्यो रुमवाला र म बसेपछि त तिनीहरूले जित्दै जित्दैन,
हारेपछि रुने पुरै।
किन पहिला रुमवाला र म चाहिँ के हुन्छ होइन, ल बस्दै हुन्छ केटाहरू, तर कति कति पैसा छ सबै हिसाब उयो गर भने अनि तर कति निकाल्छ खेल्दै जाँदा थाहा भइहाल्छ नि, यसले यति निकाल्यो यति निकाल्यो भनेर। अनि 30-40 रुपियाँ निकाल्छ, अनि थर थर ल मैले तेरो साउ यति थियो अनि 40लाई 35 रुपियाँ फर्काइदियो, तेरो मूल्य 20 रुपियाँ थियो 15 रुपियाँ फर्काइदियो, ल यति
5-5 रुपियाँ चाहिँ राख्नु पर्यो,
5-5 रुपियाँ त राख्नु पऱ्यो, नत्र भने त्यो रातभरि दिनभरि त्यो उयो गरेर त्यति खेलिरहेछ अनि खाइ पनि रहेछ।
तर 5-5 रुपियाँको पनि निकै भयो नि त। यहाँ 5 रुपियाँ कति हुन्छ यहाँ?
यहाँको 5 होइन त्यहीँको 5 हो नि, त्यहीँ उयो हुन्छ नि सबै।
त्यही त
हो त्यस्तो गर्छ कि हामी रुममै खेल्दा
तर पनि अनि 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 त्यो धन्धुकारीले त अनि सोच्छ नि त, मेरो 15-20 दिनको कमाइ गयो भनेर 20-30 गटी जाँदा त अनि होइन।
होइन। त्यो 30 केटी त्यसको 30 केटी त्यसले निकाल्यो भने 25 केटी त्यसलाई रिटर्न दिँदाखेरि तेरो साउ यो यति नै थियो त्यो मैले
झुक्दैन भन् भन्दा हजुर त्यो भन्ने बनाउने।
अनि लु त्यो भन्छ अनि ओके तेरो पैसा हामी खाँदैन ल भने 5 रुपियाँ। फेरि हामी फेरि त्यो उयसमा सङ्गलमा खान्छौँ कि खाना, अनि फेरि हामीले पनि एक्लै खाने होइन, त्यही खानामै उयो गर्ने हो, ल्याउने हो खाना ल्याउने हो, त्यो सब्जी ल्याउने चामल ल्याउने त्यस्तो गर्छौँ हामी।
त्यसैमा कटौती त्यही त नि।
अनि केटाहरूलाई मनोरञ्जन पनि